This is Raj Shakya and you're watching Raj Shakya Vlog. र आज पौष 15 गते थुप्रै पर्वहरू एकैसाथ परेको हुनाले आज एकदम स्पेसल लागिरहेछ मलाई पनि। आज लोसार पनि परिरहेछ भने त्यस्तै उधौली, त्यस्तै चासोक तामनाङ पनि भइरहेछ। त्यस्तै आज यमरी पुर्ने, सबै कुरा आज एकदम मिलेको छ एकै दिनमा परेको हुनाले आज एकदम इन्ट्रेस्टिङ दिनमा आज म यो बुद्ध चोकमा रहेको गुम्बा आइपुगेको छु, बौद्ध गुम्बा। र आज हामी यहाँ एकछिन बौद्ध गुम्बाको पनि यसो अवलोकन गर्नेछौँ। बिपी क्याजेसको ठ्याक्क माथिल्लोपट्टि रहेको बौद्ध गुम्बामा आइपुगेको छु। र अब हामी यसो यहाँ वरिपरिका दृश्यहरू केही खिचेर जानेछौँ। अनि मसँग कैलाश दाई हुनुहुन्छ। अनि आज चाहिँ म यो गुम्बामा चाहिँ कैलाश दाईलाई ठ्याक्क भेटेको छु। दाईसँग यसो आज कस्तो भयो कार्यक्रम, के कस्तो रमाइलो बारेमा जानकारी गराइदिनु दाई।
हिजो हाम्रो चाहिँ अब यो हिजो 14 गते चाहिँ हाम्रो यस खानपिन यो भेटघाट कार्यक्रम, शुभकामना आदान प्रदान र आज पनि आज शुभकामना आदान प्रदान र हिजो हाम्रो 14 गते चाहिँ मुसा वर्गलाई विदाई गरेर हाम्रो गाई वर्गलाई आमन्त्रित गरेर शुभकामना आदान प्रदान गर्यो र ग्रह दशाहरू फाल्यौँ उसमा हामीले 14 गते। र अहिले चाहिँ हामीले यो शुभकामना हिजो हामीले 14 गते नृत्य नाचगानहरू यसो हलुका यसो रमाइलो गरेर हामीले उहाँलाई यो पुरानो वर्गलाई फालेर नयाँ वर्गलाई आमन्त्रित गरेर आज चाहिँ हामीले यो शुभकामनालाई फेरि दोहोऱ्याएर हामीले आदान प्रदान खुसी
हिजो चाहिँ फ्यालेको, आज चाहिँ स्वागत गरेको, आज भनेपछि नयाँ वर्ष।
स्वागत गरेर रमाइलो गरेको। नयाँ वर्ष प्रारम्भ, गाई वर्ग लोप प्रारम्भ भयो हाम्रो चाहिँ भन्ने कुरा म अनुरोध गर्दछु यहाँ सबैलाई।
ए हजुर हजुर। आज चाहिँ विशेष गरी कार्यक्रम आदान प्रदान, शुभकामना आदान प्रदान मात्र भयो।
आदान प्रदान, हजुर हजुर, शुभकामना सबैलाई, आसिमालो छाजलो।
ए हुन्छ, हजुर दाइ शुभकामना। ल ओके, धन्यवाद दाइ। कोरोनाको अहिले कोभिडको पेन्डेमिकले गर्दा अहिले यहाँ पनि एकदम पातलो तरिकाले एकदम सुरक्षित साथ गर्नुभएको भन्ने मैले जानकारी लिएँ। र अरू बेला भने यो रातिसम्म चल्ने कार्यक्रम आज चाहिँ यो अहिले चाहिँ कोभिडले गरेर चाँडै समापन गरियो भन्दै आजको यहाँ छोटो भ्रमणपछि अब अगाडि बढ्ने प्रयास छु। ओके, फेरि घुम्दै घुम्दै म यहाँ अहिले पुरानो बजार आइपुगेको छु र यहाँ चाहिँ यमरीको मेला सानो महोत्सव जस्तो लगाइएको छ र त्यहाँ घुम्न जाने लागिरहेको छु। हेरौँ आजको यमरी फेस्टिभल यहाँको। धरानको पुरानो बजार, पुरानो एउटा गल्ली, अनि यहाँ जुन लाखेको पहिचान झल्किन्छ, यहाँबाट लाखे निस्किने गर्दछ यो लाइनबाट। अनि यहाँ हामी देख्न पाइरहेछौँ यहाँ लाखे, यहाँ चाहिँ धरान बजारमा निस्किने लाखे स्पष्ट रूपमा यहाँ देख्न पाइरहेछौँ हामीले। तोङ्बाको भात, तोङ्बा पनि बेच्नु भएको छ यहाँ?
तोङ्बा बिक्री भएको छैन।
ए राख्नु चाहिँ भएको छ। ल यहाँ तोङ्बाको सुविधा पनि रहेछ, पानीपुरी यहाँ आमाले मजाले तोङ्बा खाएर जाँदा तोङ्बाको व्यवस्था पनि गरिदिनु भएको रहेछ है। जस बिक्री भएको छैन, अब भरे बेलुका सुरु हुन्छ होला होइन? बेला त भर्खर हुँदैछ।
अब भरे भरै बिक्री हुन्छ होला नि।
ल भट्टाभट मान्छे आउनु थालिरहेछ, भिडहरू देखिन थालिरहेछ।
हामीले धेरै हाल्दै त हेरेन।
चन्द्र शमशेर राणाले चाहिँ यहाँ धरान आउँदाखेरि चाहिँ धरानको बस्ती बसाउने क्रममा चाहिँ बसाइएको ठाउँ हो, जसले गर्दाखेरि चन्द्रपुर गल्ली भनेर नामाकरण गरिएको।
ल चन्द्रपुर गल्लीमा तपाईँहरूलाई यहाँ मिष्टान्न भोजनले स्वागत गरिरहेको छ। आज र भोलि मात्र 15 र 16 गते मात्र आएर एकदम मिठो मिठो परिकारको स्वाद लिएर जान सक्नुहुनेछ। 15 र 16 गतेको लागि मात्र रहेछ यहाँ चाहिँ। अहिले एकदम भिडाभिड हुन थालिसकेको छ यहाँ।
रमाइलो रह्यो आज यहाँ कार्यक्रम। आज 15 र 16 गते हुने यस कार्यक्रममा भोलि पनि रहन्छ। पक्कै पनि तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। र यस्तो अहिले अलिक भिडभाड समय अवस्थाले गर्दा अलिक भिड, आफै सुरक्षित रहेर मनोरञ्जन गर्नुहुन अनुरोध पनि गर्दैछु। आएको बेला अहिले एकदम भिड भएर फर्किँदा खानु पऱ्यो भने, निस्किँदा खानु पऱ्यो भनेको एकदम भिड भएर कति ठाउँ त सकि पनि सकेको रहेछ भेराइटी। आज फर्स्ट डे भनेर अलिकति ठिक्क ठिक्कको लेभलको बनाएको रहेछ, तर भिड भएर सकि पनि सकेको रहेछ। हाम्रो मेयर साहबको पनि उपस्थिति भइसकेको छ, देखिरहेको थिएँ मैले यहाँ। त्यस्तै जे जस्तो भए पनि आफ्नो संस्कृति जगाउन त्यो हिसाबले यहाँ भइरहेछ कार्यक्रम। लाखे नाच पनि हेर्न पाइयो। यो साल लाखे नाच हेर्न पाइएको थिएन र आज संयोगवश लाखे नाच पनि हेर्न पाइयो। र होप तपाईँहरूले पक्कै पूर्ण रूपमा इन्जोय गर्नुभयो होला भन्ने लागेको छ। र यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye.